युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित प्रकाशित युज्ञान दैनिक अनलाइन पत्रिका कोहलपुर नगरपालिकामा छौँ। कोहलपुर नगरपालिकामा आज हामीले कोहलपुर नगरस्तरिय मेलमिलाप केन्द्रका संयोजक मोतीलाल थारूसँग कुराकानी लिएर उपस्थित भएका हौँ। मोतीजी नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ सर,
के छ यो नगरस्तरीय मेलमिलाप केन्द्रको खबर?
ठिक छ, एकदम ठिक छ।
कस्ता प्रकृतिका मुद्दाहरू बढी आउँछन् तपाईँहरूका?
विशेष गरी सर यो जग्गा सान सिमाना, त्यसपछि आर्थिक लेनदेनको कुराहरू र त्यसै गरी यो ज्याला मजदुरी अनि बाटोको र अन्य विवादहरू सँगसँगै।
कति जति मुद्दा फर्चेट भयो यो गएको वर्ष, आर्थिक वर्ष 81-82मा?
त्यो 81-82मा के हुन्छ भने यो अघिल्लो वर्षको जुन बाँकी थियो फर्च्यौट हुन त्यो चाहिँ 14वटा दर्ता भयो र यस वर्षको 64वटा गरेर 78वटा विवाद चाहिँ यो वर्षमा हामीले दर्ता गरेका छौँ। र त्यसै गरी अब यो तपाईको फर्च्यौटको मामलामा हाम्रो चाहिँ लगभग लगभग 40वटा विवादहरू हामीले फर्च्यौट गरिसकेछौँ।
कस्तो फर्चेट भन्नाले मेलमिलाप भयो कि
मतलब भएको पनि नभएको पनि, किनभने हाम्रो विवाद हामीले मेलमिलाप गर्ने क्रममा कुनै सहमति पनि हुन्छ, असहमति पनि हुन्छ र यहाँ नमिलेपछि अदालत जानेहरू पनि छन्।
नभएको पनि?
त्यसैले
जस्तो यो मेलमिलाप केन्द्रको भूमिकाको विषयमा चर्चा गर्दा होइन, तपाईँले अदालतले जस्तै तारिख दिने होइन, दुईटा पक्षलाई बोलाउने, स्थगन सर्जीमा मुचुल्का गर्ने, त्यस्तो पनि गर्नु चाहिँ कसरी गर्नुहुन्छ काम चाहिँ?
हजुर हजुर एकदम धन्यवाद, एकदम राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
काम गर्ने प्रक्रिया के हो तपाईँहरूको?
कुरा के छ भने जब विवादका पक्षले सुरुमा समस्या लिएर आउनुहुन्छ र हाम्रो यहाँ हेल्प डेस्क मार्फत फिराद निशुल्क रूपमा लेखिदिने व्यवस्था चाहिँ छ र फिराद ल्याइसकेपछि हामीले हाम्रो के अरे शाखा अधिकृत एकजना सर हुनुहुन्छ, उहाँले तोक लगाइदिनुहुन्छ र उहाँले तोक लगाइसकेपछि दर्ता गर्नुहुन्छ र रसिद राजस्व कटाउनु पर्छ 200 रुपियाँको। राजस्व काटेर दर्ता भइसकेपछि हामीले उहाँलाई उहाँको निवेदनमा के अरे दर्ता गरेर त्यसपछि 15 दिने म्याद काट्छौँ सर।
15 दिने
15 दिने म्याद काटिसकेपछि त्यो मान्छे जसको विरुद्धमा निवेदन दिएछ उहाँ आएर त्यसको लिखित जवाब प्रत्युत्तर लिखित दिनुहुन्छ र दिइसकेपछि त्यसरी दिने क्रममा हाम्रो त्यो पहिलो निवेदकलाई हामीले तारिकमा राख्छौँ र दोस्रो पक्ष जब तारिक के अरे लिखित जवाब लिएर आउँदाखेरि उहाँलाई पनि हामीले तारिकमा राख्छौँ र अन्त्यमा तारिक मिलान गरेर मेलमिलापको लागि बोलाउँछौँ छलफल गर्न।
फर्काउनु। मेलमिलाप नभएका मुद्दाहरू चाहिँ कहाँ अदालत पठाउनुहुन्छ?
मेलमिलाप हुन नसकेको मुद्दा के अरे लगभग थोरै छन् र जो यहाँ सहमति हुँदैनन् भने जस्तै उसको अवस्थाको कुरा आउँछ, उसको आफ्नो व्यक्तिगत विवेकको कुराहरू प्रयोग गरे उसले अब अदालत जान उपयुक्त मान्छ भने जानुहुन्छ र होइन अब हुँदैन भनेपछि त अब के गर्ने, त्यत्तिकै आफू खुसी उहाँले केही पनि नगरिकनै बस्नुहुन्छ।
यो धेरै समयदेखि तपाईँले विवादका मुद्दाहरू होइन, मुद्दाहरूमै केन्द्रित भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर सर,
खासमा गाउँघरमा समस्या चाहिँ के कारणले उत्पन्न हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो यस्तो छ सर, यो अब कतिपय अवस्थामा 6 नम्बरको कुरा गर्ने हो भने त त्यो जग्गा सम्बन्धी विवाद नै छ, त्यो हरेकलाई थाहै छ। आफ्नो जग्गा एकातिर हुँदा हुँदै अर्काको जग्गा च्यापेको अवस्था पनि छ त्यहाँ 6 नम्बरमा।
6 नम्बर वार्डमा जग्गाको विवाद बढी छ।
हजुर बढी छ। अनि अन्य वडामा छन त छ सर, तर यो 6 नम्बर जस्तो विवाद चाहिँ अन्य वडाहरूमा छैन बढी।
अन्य वार्डमा कस्तो छ? सबैभन्दा बढी विवाद हुने वार्ड चाहिँ 6 नम्बर वार्ड हो।
सबैभन्दा धेरै हुने भन्दा पनि सर प्रकृति त्यस्तो छ त्यो जग्गाको।
जग्गाको बढी मुद्दा चाहिँ 6मा छ, 7मा त जग्गै छैन भन्ने सुनिन्छ नि त।
हजुर हजुर, त्यो हो, त्यो साबिक रजेना 7 को जग्गा अहिले हाल कोहलपुर नगरपालिका 6 नम्बर पर्छ। त्यो अधिकांश जग्गाहरू सर मिल्दैन र अदालतबाट के अरे मुद्दाहरू नै लिँदैन, दर्ता नै गर्दैन सुन्नमा आउँछ। नापी कार्यालयबाट पनि मान्छे नाप्न नै आइदिन्नन् र हाम्रो नगरपालिकाले गएको त अब आधिकारिक नापी कार्यालय हो। त्यसले गर्दाखेरि हाम्रो यो विवाद समाधानको लागि हामी पनि नगरपालिका गइदिनु पर्ने हुन्छ, किनभने जनताको हाम्रो उपप्रमुखजी यहाँको न्यायिक समितिको संयोजक भएको नाताले पनि उहाँले पनि भन्नुहुन्थ्यो, अब हामी प्रतिनिधि भइसकेपछि जनताको पिर मर्का सकभर हामीले समाधान गर्नुपर्छ र यसरी गर्ने क्रममा चाहिँ हामी नगरपालिकाका अमिनहरूलाई पनि समस्या आइपरेको हुन्छ। यो अब हामी पनि त्यसरी डाइरेक्ट रूपमा भनिन सक्ने अवस्था छैन सर, यसरी नै हो, यसैलाई नै आधिकारिक मान्नुपर्छ भनेर।
तपाईँले भर्खरै हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने तपाईँ युज्ञानडेली.com अनलाइन पत्रिकाको आजको भागमा कोहलपुर नगरस्तरीय मेलमिलाप केन्द्रका संयोजक मोतीलाल थारूसँगको कुराकानी हेरिरहनु भएको छ। फेरि स्वागत छ।
धन्यवाद सर।
यो विवाद निरूपणका लागि तपाईँले वाडामा पनि वाडा स्तरीय मेलमिलाप केन्द्र बनाउनु भएको छ, तथापि नगरमा यति धेरै मुद्दाहरू आए होइन, वाडाले काम गर्न नसकेको हो या वाडाले मेलमिलाप गराउन नसकेको, के भएको खास?
हजुर सर। हजुर हजुर, यस्तो छ सर, सुरुमा हाम्रो यो न्यायिक समिति अन्तर्गत उसको उद्देश्य के हो भने सकभर वडा स्तरमा जनताले दुःख नपाउन्, त्यसले प्रत्येक वार्डमा मेलमिलाप केन्द्रको स्थापना गरेका छौँ हामीले। र सबभन्दा सुरुमा विवाद आयो भने सबभन्दा पहिले वडा कार्यालयमा मेलमिलाप केन्द्र छ, त्यहाँ दर्ता गर्ने र त्यहाँ मेलमिलापको प्रक्रिया अनुसार त्यहाँबाट विवादको समाधान गर्नुहुन्छ र विवादको समाधान सहमति हुन नसकेपछि यहाँ नगर स्तरीय मेलमिलाप केन्द्रमा चाहिँ पठाउनुहुन्छ।
हामी लगभग कुराकानीको अन्तमा छौँ।
हजुर सर।
आम जनतालाई मेलमिलाप केन्द्र संयोजकको हैसियतमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर सर। म अब यो के भन्न चाहन्छु भने यो हाम्रो मेलमिलाप केन्द्र भनेको एकदम महत्त्वपूर्ण कुरा, नभई नहुने कुरा हो जस्तो लाग्छ मलाई। यो खालि विवाद समाधानको लागि मात्र नभइकन हरेक क्षेत्रमा यो मेलमिलापको आवश्यकता छ। जुन किसिमको दुवै पक्षको यो मेलमिलापले जित जितको अवस्था गराउँछ र आफ्नो विवादका पक्षले आफ्नो निर्णय आफैले गर्न पाउँछ हो, त्यो भएको हुनाले एकदम यो महत्त्वपूर्ण छ र यो उपयुक्त पनि छ, एकदम समय सापेक्ष छ। किनभने हाम्रो एक त हामी चाहिँ विवादका पक्षहरू आफ्नो के अरे आर्थिक अवस्था पनि कमजोर हुन्छ र हामीसँग समय पनि हुँदैन, किनभने कोही घरमा काम गर्ने हुन्छ, कोही चाहिँ ज्याला मजदुरी काम गरेर खाइरहेको आजीविकोपार्जन गरिरहेको अवस्था हुन्छ। त्यसैले हामी चाहिँ मेलमिलाप केन्द्रमा भयो भने थोरै समयमा के अरे यो विवाद समाधान हुन्छ र पैसा पनि लाग्दैन र दुवैको जित हुन्छ, आफ्नो निर्णय आफैले गर्न पाउनुहुन्छ। त्यसैले यो मेलमिलाप केन्द्र एकदम राम्रो छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आजको भागमा हामीले कोहलपुर नगरस्तरीय मेलमिलाप केन्द्रका संयोजक मोतीलाल थारूसँग मुद्दाका प्रकृतिहरू र मुद्दा निरूपणका लागि मेलमिलाप केन्द्रले खेलिरहेको भूमिकाका सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी सुनेर कस्तो लाग्यो तपाईँले हामीलाई लेखी पठाउनुहोला yugyan.news@gmail.com, प्रशंसा anmol@gmail.com र युज्ञान अफिसियल पेज, युज्ञान इन्स्टाग्राम, युज्ञान युट्युब र युज्ञानडेली.कममा पनि यो समाचारमूलक अन्तर्वार्ता तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।